यहाँ मात्रै भएन, यो सिङ्गो भूगोलमै यसरी पोल्ने चलन छ होइन?
हजुर हजुर, यो एरिया नै यही हो, यसको प्रविधि नै यही हो।
5 वर्षमा एकचोटि मात्रै उत्पादन हुन्छ है।
हजुर हजुर, एउटा ठाउँमा।
दर्शक पनि नमस्कार, ओखलढुङ्गा खबर टिम आज चाहिँ ओखलढुङ्गाको ठाडे क्षेत्रमा आइपुगेका छौँ। तपाईँहरूले यो देखिरहनु भएको छ, यो आगो लगाएको अवस्था छ। यो के गरेको होला हामी यहाँ स्थानीयहरूसँगै बुझ्नेछौँ। खास कृषि प्रणाली यो जलाएर, झारपात जलाएर यसरी आगोले डढाएपछि मात्रै बाली लगाउने चलन छ। यो विषयमा हामी डिटेलमा कुराकानी गर्न गइरहेका छौँ। आज ठाडे क्षेत्रबाट तपाईँहरूलाई हामी यो कुराकानीमा जोड्नेछौँ। पुरै भिडियो हेर्नुहोला। ओखलढुङ्गा खबर सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् है। यहाँ स्थानीयहरू यो आगो जलाइरहनु भएको छ यो थुप्रोलाई। के गर्नुभएको दाइ, यो खास तपाईँको परिचय बताइदिनु न पहिला।
यो चाहिँ नमस्ते, मेरो नाम चाहिँ बुद्धिमान मगर, हाल सिनपा 6 ठाडेबाट।
हजुर।
यो चाहिँ बुङ खेती, हाम्रो यो अर्ग्यानिक भनिन्छ, यो आलु खेती हो। यो मेन चाहिँ यो आलु खेती गर्नको लागि चाहिँ यो बुङ बनायो, चप्रा खनेर यसलाई बुङ लगाउँदैछौँ अहिले चाहिँ हामी चाहिँ। अनि यो डढिसकेपछि चाहिँ यो यसरी पोलेर पछि डढिसकेपछि चाहिँ यसमा आलुको बिउ लगाउने हो। आलुको बिउ लगाएपछि चाहिँ यसलाई फेरि पछि पुनः फेरि यसलाई माटो लगाएर छोप्ने, अनि पछि एकैचोटि निकाल्ने हो यसलाई। यसमा चाहिँ
यो अलि अनौठो छ होइन? यसको प्रक्रिया चाहिँ के के गरेर गर्नुहुन्छ?
हजुर
यहाँ चाहिँ हामीले यो भिडियोमा पनि प्रत्यक्ष रूपमा देखिरहेका छौँ। यो चपरी हो यो माटोको।
हजुर हजुर, यो चप्री हो।
हजुर,
खास चाहिँ यसमा चाहिँ यो चप्री निकाल्नको लागि चाहिँ अब यो जमिनमा एकचोटि अब यति बेला अहिले लगाएपछि अब यसको 5 वर्षपछि मात्रै यो बुङ यो खालको खेती लगाउनु मिल्छ यसमा चाहिँ।
यो जग्गामा।
हजुर, 5 वर्ष, कम्तीमा 3 वर्ष, त्यहाँभन्दा उँधो चाहिँ मिल्दैन फेरि।
हजुर
यो जति राम्रो भयो, जति यो भुस, यो जति यो झार राम्रो आयो त्यति नै खेती राम्रो हुन्छ, आलु राम्रो फल्छ।
हजुर
यसमा चाहिँ बुङ यो चाहिँ किनभने यो चाहिँ यो बढी धेरै वर्ष राख्दाखेरि चाहिँ कसरी राम्रो हुन्छ भने यसमा चाहिँ यो बढी भयो भने चाहिँ बुङ हाम्रो बाक्लो हुन्छ। बाक्लो भएको कारणले गर्दाखेरि चाहिँ बिउलाई त्यस्तो इफेक्ट पर्दैन।
हजुर।
त्यसको त्यो अब जुन आउनुपर्ने टुसा मुनाहरू चाहिँ सहजैसँग आउन सक्छ। त्यो भएको कारणले यसलाई चाहिँ हामी 5 वर्ष राख्छौँ, पञ्चवर्षे बाली भन्छौँ यसलाई चाहिँ हामी।
5 वर्षमा एकचोटि मात्रै उत्पादन हुन्छ है एउटा ठाउँमा।
हजुर हजुर, एउटा ठाउँमा। हजुर
ए, अनि अब जस्तो बुङको कुरा गर्नुभयो, धेरै दर्शकहरूलाई अब यो नसुनेको कुरा पनि हुनसक्छ होइन? अब यो यसरी पोलिराखेको छ, यसरी चप्रो थुप्रो बनाएर पोलिराखेको अवस्था छ, त्यता पनि हामीले देखिरहेका छौँ। यहाँ मात्रै भएन, यो सिङ्गो भूगोलमै यसरी पोल्ने चलन छ होइन?
हजुर हजुर, यो एरिया नै यही हो, यसको प्रविधि नै यही हो, पहिलादेखि गरिआएको यही हो। योभन्दा फाल्टो चाहिँ हुँदैन यसमा।
हजुर।
यो बुङ भन्ने बित्तिकै चाहिँ बुङको भन्ने चाहिँ अरू त अरू अरू प्रकारले पनि गरिन्छ होला, तर बुङ भन्ने बित्तिकै चाहिँ अरू चाहिँ हुँदैन।
ए, आलु त यसमा नर्मलै आलु रोपिन्छ कि के, कुन खालको, कुन जातिको आलु रोपिन्छ?
खास चाहिँ यसमा चाहिँ यो अहिले पछिल्लो समयमा आएको चाहिँ खास चाहिँ हाम्रो यो लोकल भाषाले भन्नुपर्दा चाहिँ यसमा चाहिँ टाप्टिङे भन्ने हुन्छ एउटा, अनि एउटा यो बगाले रातो हुन्छ, अरू सेतो पनि हुन्छ हुन चाहिँ, तर खासै राम्रो हुँदैन तिनीहरू चाहिँ।
हजुर हजुर हजुर। ए, रातो आलु चाहिँ विशेष गरी पासाङ रातो आलु होला होइन?
हजुर, रातो चाहिँ विशेष गरेर। हजुर हजुर, तिनीहरूलाई चाहिँ किनभने ओभानो ठाउँ चाहिन्छ, ओभानो हुँदा चाहिँ राम्रो हुन्छ।
हजुर। यो कति दिनमा जलिसक्छ त? यो यसरी लगाउनु भएको छ, यो थुप्रो थुप्रो लगाउनु भएको छ, चारैतिर लगाउनु भएको छ, यता मात्रै होइन परदेखिको यो पुरै प्लटहरू यतापट्टिको यो चाहिँ के हो?
हजुर,
यो थुप्रो थुप्रो चाहिँ त्यो जलाइसक्नु?
यो भने चाहिँ रोपिसकेको।
ए रोपिसक्नु भएको?
हजुर हजुर, यो जलिसकेपछि यसमा रोपेर आलु रोपेर अनि यसरी छोप्ने हो यसलाई चाहिँ, रोपिसक्यो।
ए हजुर। ए, यो चाहिँ रोपिसक्नु भयो। अब यो जलिसकेपछि अब यो थुप्रो बन्ने भयो नि यताको।
हजुर हजुर, यस्तो हुन्छ।
हजुर
यो यस्तो बनाए पहिला, अनि यो जलिसकेपछि चाहिँ यस्तो हुन्छ, यो यस्तो हुन्छ।
हजुर। ए हजुर।
अनि यसमा चाहिँ आलु रोप्ने हो, यसरी गोलो पारेर 12-15 जना त्यस्तै जान्छ बुङ हेरी हेरी।
हजुर हजुर
अनि यसमा चाहिँ यसरी मजाले समाएर यसरी रोप्ने हो, रोपेपछि यसरी समाएर अनि सर यो चारैपट्टिको माटो चाहिँ यसमा लगाउने।
हजुर
यो चाहिँ भयो यस्तो, पछि त्यस्तो हुन्छ त्यो चाहिँ।
हजुर। ए, पछि चाहिँ यही थुप्रो, यो थुप्रो नै पछि त्यो यो थुप्रोमा, यो थुप्रोमा परिणत हुन्छ।
हजुर, यस्तो भन्छ। हजुर हजुर, फेरि हजुर हो,
यसमा आलु लगाएपछि यो थुप्रोमा परिणत हुन्छ। यो चाहिँ किन विशेष छ होइन? बुङको आलु चाहिँ कस्तो खालको आलु हो? यो तल पनि लगाइरहेको हामी देख्न सक्छौँ, यो उँधो पनि होइन, पुरै पाखाभरि नै तपाईँहरू यसरी लगाइरहनु भएको अवस्था छ अहिले चारैतिर किसानहरूले रोपिरहनु भएको अवस्था छ।
हजुर त्यही हो।
कस्तो खालको आलु हो? यसमा रासायनिक मलहरू प्रयोग गरिन्छ कि गरिँदैन, के छ यसको विशेषता, त्यो बताइदिनु त।
यसमा रासायनिक मल भन्ने बित्तिकै यसमा मल चाहिँ मेन चाहिँ अब लगाइबस्नु चाहिँ पर्दैन।
हजुर।
अब यहाँनिर जति पनि डढेको छ यहीँ मल छ, यो मलै यही हो।
ए, मलै यही हो? ए
यसमा अरू केही त्यस्तो कीटनाशक औषधि केही छर्नु पनि पर्दैन, युरिया मल पनि युज गर्नु पर्दैन, कुनै खालको मलै युज गर्नु पर्दैन, यो यही हो मलै भनेको।
हजुर। ए, तपाईँहरूको चाहिँ कति रोपनी क्षेत्रमा चाहिँ लगाउनु भएको छ यसपालि? कति रोपनी क्षेत्रमा लगाउने योजना छ?
यसपालि भनेको अब लगभग अन्तिम अन्तिम भइसक्यो हाम्रो यो समयमा चाहिँ, अब अन्तिमै हो यो।
हजुर। हजुर।
यहाँभन्दा बढी चाहिँ हुँदैन। लगभग हामीले 6 रोपनी जस्तोमा चाहिँ लगाएको छौँ।
6 रोपनी जतिमा।
हजुर, मेरो आफ्नो मात्रै।
ए हजुर। एउटा मलाई भनिदिनु त, यो जस्तो यो थुप्रो छ नि, यो थुप्रोमा कति उत्पादन हुन्छ यहाँ आलु चाहिँ?
यसमा चाहिँ राम्रो भयो भने चाहिँ यसमा 2 3देखि 3.5सम्म हुन्छ, 3 पाथी।
3 पाथीदेखि 3.5 पाथी भनेपछि एक पाथीमा कति केजी जान्छ?
हजुर हजुर, 3 केजी 3.5 केजी हुन्छ।
3 केजी, 3.5 केजीसम्म जान्छ होइन?
हजुर
3 3 9 10, 10देखि 11-12 केजीसम्म जाने रहेछ होइन, निस्किने रहेछ।
हजुर, त्यस्तै हो। नर्मल 10 हुन्छ।
10 केजी, 10 केजीसम्म फल्ने रहेछ।
हजुर,
ए अब जस्तो यसको मूल्य के छ?
एउटा बुङमा।
यो अब यति मेहनत गर्नु पर्दो रहेछ, मेहनत यो अहिले यो सिजनमा अब आलु रोप्दै हुनुहुन्छ होइन, यसको निस्किने सिजन कहिले हो अनि बजारमा कतिको मूल्य पर्छ होइन, त्यो पनि बताइदिनु न।
हजुर हजुर, खास यसको निस्किने निकाल्ने समय भनेको चाहिँ अब यो साउन भदौको बेलामा हुन्छ।
हजुर।
अनि बजार चाहिँ हामीले अहिले खासै यो मेहनत गरे अनुसारको बजार चाहिँ हाम्रो मन खुसी खासै खुसी मनले दिन पाएको छैन।
हजुर। हजुर।
मेहनतको अनुसार चाहिँ मेहनत धेरै गर्नुपर्छ। त्यही माथि अब यसमा अब यो यस्तो गर्दाखेरि हिसाब गर्दाखेरि चाहिँ अलि हामीलाई कम भएको हो कि जस्तो। त्यही माथि अब बजार व्यवस्थापन पनि त्यति राम्रो छैन।
हजुर।
आफै खटेर अब त्यो मान्छेलाई यताउता गरेर गर्नुपर्ने हुन्छ। त्यो हुँदा अलि बजार व्यवस्थापन चाहिँ छैन अलि नै। अहिले चाहिँ अब अलिक पछि पछि अब बिस्तारै डेभलप हुँदैछ।
अहिले कति केजीको कसरी पर्छ?
केजीको चाहिँ हामीले पोहोर चाहिँ हामीले 60 रुपियाँ केजीलेसम्म बेच्यौँ, नर्मल खालकोलाई भनौँ न। ठुलो खालको अलि ठुलो राम्रो खालकोलाई चाहिँ त्यही 80 त्यस्तै पऱ्यो।
हजुर। अब यो बजारमा चाहिँ कहिले निस्किन्छ, यो निकाल्नुहुन्छ? अब यो अहिले रोप्नुभयो होइन, अब खन्ने बेला भनौँ न, निकाल्ने बेला, आलु निकाल्ने बेला चाहिँ कहिले हुन्छ?
हजुर हजुर, अब यसलाई चाहिँ निकाल्ने बेलामा चाहिँ त्यही साउन भदौमा निकालिन्छ, जस्तै असोजदेखिको बजारमा निस्किन्छ।
हजुर। यो असोजदेखिको चाहिँ बजारमा छ्यापछ्याप्ती नै हुन्छ है?
हजुर, त्यति बेला चाहिँ अब टुङ्गिसकेको हुन्छ। हजुर, अलिअलि सुक्छ पनि, कुहिने डर हुँदैन।
कुहिने डर पनि हुँदैन।
हजुर, जस्तो कि अब किनेर लगिसकेपछि उहाँहरूको पनि नबिग्रियोस्, त्योभन्दा अगाडि नै चाहिँ अलिक चिसो हुन्छ, उहाँको नि बिग्रिन्छ फेरि कुहिएर।
ए अँ अँ अँ
त्यो हुँदा अलिक सुकाएर नै बेच्ने गर्छौँ हामी।
हजुर। ए सुकाएर, अलिकति सुकाएर ड्राई बनाएर त्यसको बाहिरको माटोको भाग चाहिँ ड्राई होस् भन्ने हिसाबले होइन।
हजुर, अलिकति सुक्छ। हजुर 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 हजुर।
अनि अब यो आलु अब यसरी मेहनत गरेर तपाईँहरूले लगाइरहनु भएको छ होइन, आम्दानी कतिको हुन्छ यसबाट चाहिँ?
आम्दानी त खासै अब यसमा सबै परिवारै लाग्नु भन्ने चाहिँ एउटा के भन्छ भने त्यसलाई अब समय मेन्टेन गरेको जस्तो मात्रै हो। नत्र त अब हामी अब एकजना न एकजना त बाहिर कमाउनु हिँड्नु नै पर्छ। अब जे होस् फ्यामिलीलाई खानु चाहिँ पुग्छ, परिवारलाई खाएर आफ्नो इष्टमित्र यताउता दिँदा त्यही मात्रै हो। चामल आलु लगेर चामल साट्ने मात्रै हो, अरू त फाइदा त हुँदैन।
ए हो, त्यही त। यता अब चामल हुँदैन, चामल नहुँदाखेरि भनेको तपाईँहरूले अब अरू ठाउँबाट चामल ल्याउने, यताबाट आलु पठाउने, त्यही टाइपको कारोबार चाहिँ गरिरहनु भएको रहेछ होइन, त्यस्तै टाइपको भनौँ न।
हजुर हजुर, यताबाट आलु सेल गर्ने। हजुर हजुर
अनि अब यो यसरी बुङ भनौँ अथवा यसलाई बुङ भन्छ होइन, माटोको चपरीलाई यसरी एक ठाउँमा थुप्रो बनायो, थुप्रो बनाएपछि यसलाई जलायो, जलाएपछि यो खरानी बन्छ यतापट्टिको।
हजुर हजुर हजुर,
यो खरानी बनिसकेपछि अनि यसमा चाहिँ आलु रोप्ने चलनलाई बुङ भन्छ यहाँको लोकल भाषामा होइन।
हो
अब कसैले कतै कतै बुकमा पनि भन्दो रहेछ होइन।
हजुर हजुर।
अनि यो चलन चाहिँ कति भयो यसरी चलेको, तपाईँलाई के थाहा छ यस्तो विषयमा?
यो विषयमा चाहिँ हामीलाई अलिक थाहा छैन, यो हामीलाई थाहा हुनुभन्दा अगाडिदेखिकै कुरा हो।
अगाडिदेखि नै चलेको हो?
हजुर
त्यही त। अब त्यतातिर दाउराहरू पनि झोस्नु पर्दो रहेछ होइन सुरुमा त्यहाँनिर?
हजुर हजुर, अलिक चिसो चिसोमा चाहिँ त्यस्तो गर्नुपर्छ।
ए अलि चिसो चिसो भयो भने चाहिँ यतापट्टि दाउरा पनि झोसिरहनु भएको छ।
हजुर
यो हेर्दाखेरि त अलिक अनौठो नै छ नि है, अरूलाई त अलि अब विश्वास पनि लाग्दैन यस्तो खालको उसमा फलेको आलु पनि फल्छ र भन्ने टाइपको कुराहरू पनि आउँदो रहेछ होइन।
हजुर, यो हो हो
धेरै ठाउँमा अरूले बुङ भनेकै के हो भन्न थाहै नपाएको पनि अब कतिपय हाम्रा दर्शकले
हो हजुर
कमेन्ट गरिरहेको हामी देख्छौँ क्या।
हो।
अब यहाँ हेर्नु त, अब यो टाइपले भित्रभित्र चाहिँ यो कति दिनमा चाहिँ यो जलिसक्छ यो?
यो भनेको दिन भन्दा पनि त्यही बढीमा लाग्यो भने 10 घन्टा 8 घन्टा जस्तोमा चाहिँ सबै पूर्ण रूपमा जलिसक्छ यो।
हजुर। ए हजुर।
अनि यसलाई चाहिँ फेरि यो जलाउने बित्तिकै जलाएर सट्ट 8 घन्टा 10 घन्टामा सकिन्छ।
हजुर।
फेरि तत्काल रोप्नु चाहिँ मिल्दैन यसमा।
ए तत्काल रोप्यो भने त उसिनिहाल्छ नि त होइन?
उसिनिन्छ, त्यो तातो हुन्छ।
हो।
यो बुङ मजाले सेलाएपछि मात्रै हो।
ए बुङ सेलाएपछि मात्रै हो।
हजुर, त्यही पनि फेरि
ए कति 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 दिनमा सेलाउँछ त अनि? त्यो त निकै टाइम लाग्ने रहेछ त।
यो भनेको 2 दिन जस्तोमा सेलाइसक्छ। फेरि धेरै चिसो हुनु नि हुँदैन यो।
ए 2 दिनमा सेलाउँछ हो?
हजुर, धेरै चिसो नि हुनु हुँदैन।
के हुन्छ धेरै चिसो हुँदाखेरि?
त्यसो हुँदाखेरि धेरै चिसो हुँदाखेरि चाहिँ बिउहरू अब अलि ओभानो ठाउँमा राखेको हुन्छ।
हो।
ओभानो ठाउँमा राखेको हुँदाखेरि त्यो चिसोले पिल्लिने गर्छ कि, पिल्लिसकेपछि त्यो बिउ हुँदैन, राम्रो हुँदैन नि त।
ए हो हो हो।
त्यसो हुँदाखेरि धेरै चिसो पनि राम्रो हुँदैन।
ए धेरै चिसो पनि काम भएन।
हजुर,
त्यही त। अनि तपाईँहरूले कसैले यसरी अर्डर गर्यो भने तपाईँहरूले पठाइदिनुहुन्छ, पठाउनुहुन्न यहाँबाट?
अर्डर गऱ्यो भने त पठाउँछ, पठाउँछ।
पठाउनुहुन्छ है। अहिले चाहिँ अब बेसिजन भयो, यो बेला चाहिँ सिजनमा छैन, त्यो भएकोले तपाईँहरूले पठाउन सक्नुहुन्न यो सिजनमा चाहिँ।
अहिले त छैन। हजुर हजुर
पछि चाहिँ तपाईँहरूले जो साउन भदौको सिजन भन्नुभयो त्यो पछाडि चाहिँ तपाईँहरूले पठाउन सक्नुहुनेछ होइन?
हजुर हजुर, त्यति बेला त हजुर।
लगतै सिजनको बेला चाहिँ राम्रोसँग पठाउन पनि सकिने अवस्था रहेछ। यो कति दिनसम्म तपाईँहरूले यसरी जलाउनुहुन्छ, कति दिन लाग्छ यो ठ्याक्कै जल्नलाई?
भन्नाले
यो ठ्याक्कै यो बुङ यो थुप्रो हो
यसलाई त सबै एरियामा कि एउटा बुङमा?
होइन, यो एउटा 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 यो जलाउनु भयो नि अब कति दिनमा जलिसक्छ भनेको?
हजुर, अब जस्तै अब 3 दिन जल्नु त अब भोलि बिहानसम्ममा त जलिसकि नै हाल्छ।
हजुर।
अब यसलाई सेलाउनु दिँदा, हजुर, सेलाउनु दिँदा त्यस्तै 2 दिन 3 दिन पछि मात्र रोप्नु मिल्छ अब यसमा।
ए सेलाउनु दिँदाखेरि। ए हो हो हो। ए 2-3 दिनपछि मात्रै रोप्न मिल्यो।
हजुर, त्यति चाहिँ कुर्नै पर्छ,
हो त्यही त, त्योभन्दा अगाडि चाहिँ रोप्न मिलेन, किनभने त्योभित्र त उसिनिन्छ आलु त होइन, तातो हुन्छ अनि त्यो भएकोले।
मिल्दैन। हजुर, तातै हुन्छ बुङ, माटो तातो हुनु।
ए अनि यस्तो जङ्गलहरूमा म यो देखिरहेको छु कि जङ्गलहरू पुरै उसमा रोप्नु भएको छ होइन, अलि अनौठो चलन पनि हो यो।
हजुर
अब यस्तो नाङ्गा डाँडाहरूमा चाहिँ तपाईँहरूले 3 वर्ष 5 वर्षमा चाहिँ एकचोटि रोप्नुहुन्छ होइन यो ठाउँमा चाहिँ। अनि 3 वर्ष अब योचोटि रोप्नु हो, अर्को अब यो फलिसकेपछि फेरि 3, 4, 5 वर्ष चाहिँ तपाईँहरूले बाँझो राखिदिनुहुन्छ, किनभने यो यसको झारहरू निस्कियोस् भन्नु हो नि त होइन?
हजुर, झारहरू निस्कियोस्, अलि बाक्लो होस् भनेर मात्रै, बाक्लो झार भयो भने चाहिँ राम्रो हुन्छ।
हो हो हो, बाक्लो होस् भनेर तपाईँहरूले उ गर्नुभएको। अनि अब त्यो जङ्गली जनावरहरू चाहिँ कतिको दुःख दिन्छ यसलाई चाहिँ?
जङ्गली जनावरहरूले धेरै दुःख दिन्छ यहाँ चाहिँ। मृगहरूले चाहिँ, मृग चाहिँ अलिक बढी लाग्छ यो एरियामा चाहिँ।
हो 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 हो।
मृग दुम्सीले अलिक बढी नै क्षति गर्छ, त्यही भएको कारणले यो बारहरू राखेको त्यसकै लागि हो।
ए बार राख्नुको कारण चाहिँ त्यसो रहेछ नि त कुरो होइन।
हजुर हजुर,
यतापट्टि तपाईँहरूले पुरै बारहरू कतै कतै त्यो ठ्याङठ्याङ ठ्याङठ्याङ गर्ने त्यो के भन्छ त्यसलाई त, त्यो खालको पनि बनाएको रहेछ टिनको र अनि उ गरेर हावाको माध्यमबाट त्यो बज्दाखेरि तर्सियोस् भनेर होइन।
हजुर, त्यो प्लेन सिटहरूको हो, तर्सियोस् भनेर।
हो, अलि एकान्तमा हुन्छ नि त यस्तो जग्गाहरू त होइन।
हजुर, अब यहाँ उनीहरू कति बेला आउँछ थाहा हुँदैन, यस रुँगेर त साध्यै हुँदैन।
हो, थाहा हुँदैन, साध्य हुँदैन। त्यही त यस्तो अब वरपरको दृश्य यस्तो छ होइन। अब आज चाहिँ अलिक धुम्मेको रहेछ मौसम होइन। अब यो सुटिङ गर्दाखेरि धुम्मिरहेछ, पानी पनि हिजो हल्का छिट्याएछ होइन अलिअलि।
हजुर हजुर, बेलुकी पख।
आज चाहिँ अब धेरै चिसो नै छ यहाँ त, चिसो महसुस हुने गरी यहाँ तपाईँहरूले काम पनि गरिरहनु भएको छ।
हजुर, अब अलिकति छ।
अब जाने बेला भएको छ कि क्या तपाईँहरू? ए हजुर,
हजुर, यहाँ तलतिर अब थोरै त्यो पहिला रोपेकोलाई माटो लगाउनु छ।
ए माटो लगाउनु छ रोपेकोलाई।
हजुर
ए ए हुन्छ ल, अब धेरै कुराहरू जानकारी दिनुभयो तपाईँले, तपाईँलाई धेरै धन्यवाद।
हजुर, हस् हस्, ओखलढुङ्गा.कमलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यो चिसो ठाउँको आलुको प्रचार गरिदिनु भएकोमा। फर्स्ट अफ अल हजुर नवराज सरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद है।
हस्।
हुन्छ, हस् हस्।